बादललाई आलु चिप्का
ल भयो।
खै। हामी चाहिँ बादलको घर आइपुगेका छौँ। बादलको बाबा र बादलको छोरा, बाबा छोरा यता छन्।
किन? कहाँ मिल्छ होला है? झन्डै बेसार धेरै भएछ।
धेरै हालेछु, लेमन होइन।
के र यस्तो पनि खान मिल्छ र? खाने खाने नत्र कुकुरले खान्छ।
त्यो नल्याऊ भन्दा भन्दा लिएर त्यो केक केस।
ए यो खानु बादल। बादल।
बादलको बाबाले चाउचाउ पकाउनु लाग्नु भएको। खाना पकाउन नभ्याएपछि अझ चाउचाउ खाँदैछौँ हामीले।
नुन नै हाल्नुपर्छ होला, नुन लाग्दैन होला यत्रो धेरै गरेर।
लेमन हाल, कागती हालेपछि खतरा मिठो हुन्छ चाउचाउको झोल। बादलको घरमा आज चाउचाउको झोल खाएर सुत्नु परेको छ। हामीले दिनभरि काम गरेपछि यस्तो खाना पो खाइन्छ।
यो कसले खानु? कसले खाऊ?
खाऊ खाऊ।
म सुत्न जान्छु अब।
सब खाने एकैचोटिमा सिधै।
उता कालो डेक।
यति हो। बाबा।
भात ए खाना यहीँ खाने कि उता?
यता खायो नि यहाँ अट्दैन होला नि त।
उता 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 खाने है बाबा।
बादल।
हजुर।
जा त भित्र गएर अन्डा दुईवटा अन्डा लिएर आऊ त। त्यो अन्डा बिग्रिन्छ कि खानु पऱ्यो।
उठ्यो भने।
मलाई यता ढोकाबाट देऊ न, म पा उस गर्छु।
बादलको बाबाले यो के च्यापी लाग्यो बाबा।
अन्डा हाफ अँ।
टाढाबाट ल।
ल। अस्ति नै चिसो लाग्ने बेला भन्नुपर्छ नि, यस्तो खाना कस्तो दामी हुने रहेछ त। चिसो खाएको होला है भनेर।
पकाउन पनि सजिलो, खान पनि मिठो नि।
रोल टिस्यु थियो नि खै त भ्याइयो? एउटा लिनु पर्छ नि।
मासु चाहिँ मैले भेट्ने ठाउँमा राखौँ, अन्डा चाहिँ तिमीले भेट्ने ठाउँमा राख।
हरियो खुर्सानी हुनु पर्ने कि यहाँ
तिमी त अगान्न है बाबा नि। यो खायो भने के खाना खाए जस्तो हुन्न के हो नि? मलाई त खाना खान मन लागेको थिएन क्या। बाट लिन खान्थेँ एउटा गनाएको होला क्या त्यो। मलाई यो रस मात्र मिठो लाग्यो।